ब्याजदर घटेसँगै बैंकमा जम्मा हुने निक्षेपमा कमी आउन थालेको छ। फागुन महिनामा दुई सातामै निक्षेप 2 अर्बले घटेको छ, तर ऋण प्रवाह भने 7 अर्बले बढेको छ।
वाणिज्य बैंक बीच पुसमा व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 9.25 र बचतमा 6.50% ब्याज दिने भद्र सहमति भयो। मुद्दती निक्षेपको ब्याज 13% पुर्याएका बैंकहरूले सहमतिपछि केही घटाए पनि त्यसको असर अहिले निक्षेप सङ्कलनमा देखिएको छ। बैंकमा निक्षेपको रूपमा आउने रकम अहिले अनौपचारिक क्षेत्र र सहकारीतिर गएको बैंकरहरूको आकलन छ। नेपाल राष्ट्र बैंक अनुसार फागुनको पहिलो साता वाणिज्य बैंकहरूमा 26 खर्ब 79 अर्ब निक्षेप थियो भने अहिले 26 खर्ब 77 अर्ब रुपैयाँ छ।
कर्जाको मागको तुलनामा चाहिँ निक्षेपहरू बढ्न सकिरहेको छैन। एउटा त के छ भनेदेखि अहिले अझै पनि के छ भनेदेखि जुन चाहिँ पुँजीगत खर्चहरू जुन वाञ्छित मात्रामा जुन सीमामा हुनुपर्ने त्यो कुराहरूमा अझै भइरहेको छैन, तर त्यसले अझै एउटा स्पिड अप लिनुपर्ने खालको स्थिति देखिरहेको छन्। र अर्को कुरो जुन छ त्यो रेमिट्यान्सको पनि केही प्रभावहरू छन् होइन। यसले गर्दाखेरि के छन् भन्दाखेरि निक्षेपको मागहरू अनुसारको बढ्न सकिरहेको स्थिति छैन।
निक्षेप घटे पनि कर्जा प्रवाह भने 7 अर्ब रुपियाँले बढेको छ। सरकारले ब्याजदर नियन्त्रणमा अनौपचारिक रूपमा हस्तक्षेप गरेपछि त्यसको असर निक्षेप सङ्कलनमा परेको कतिपयको विश्लेषण छ। ब्याज घटेकाले ऋणको माग उच्च रूपमा बढेको छ, तर बैंकको लगानी उत्पादनमूलक र प्राथमिकता प्राप्त क्षेत्रमा भएको छ कि छैन भनेर अनुगमन भने गर्नुपर्ने देखिएको छ।
हामी कहाँ के भएको छ त भन्दा बजारले निर्धारण गर्नुभन्दा पनि केही एसोसिएसनले या केही समूहले चाहिँ कुनै पनि कुराको चाहिँ दर निर्धारण गर्दैन। यसो हुँदाखेरि के भयो त भन्दा निक्षेप चाहिँ ब्याङ्किङ क्षेत्रप्रति आकर्षित हुन सकेन र अन्य क्षेत्रतिर गयो, अनौपचारिक क्षेत्रतिर पनि गयो। र कर्जाको हकमा के भयो त भन्दा जुन किसिमको निक्षेप र कर्जाको बिचको चाहिँ एउटा स्प्रेड हुनुपर्ने हो, त्यो स्प्रेड कायम हुन सकेन।
बैंकहरूमा निक्षेप घट्दै जानु राम्रो सङ्केत होइन, तर उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गर्ने र बैंकिङ सुशासन ऐन सुदृढ बनाउँदै लैजाने हो भने सम्भावित जोखिम नियन्त्रण गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।